हेलो साथीहरू है, welcome back to my YouTube channel। आज चाहिँ म यता माथि लेकतिर आएको छु कि सानो काम थियो, भैँसीहरू हेर्नु। सो त्यो कारणले गर्दाखेरि यहाँ रमाइलो लाग्यो अनि एउटा भिडियो बनाइदिउँ भनेर। यहाँ मामाइजू बस्नुहुन्छ, घर उहाँहरूको पर छ, तर यहाँ चाहिँ वस्तुहरू पाल्नुहुन्छ नि त, त्यही भएर यहाँ बस्नुहुन्छ है। अनि आजको भिडियो चाहिँ यो है, अन्तिमसम्म हेरेर साथ दिनु होला, माया गर्नु होला, त्यही भन्न चाहेँ र भिडियो हेर्नुहोस् है त। यता चाहिँ उहाँहरूले यस्तो मजाले यो माउरीको घार, माउरी छ यहाँनिर है। यता घाँसहरू दामी छ त हो। यतादेखि देखिने दृश्य लामी डाँडा सिरान है, लामी डाँडा भन्छ। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 8 बुवालुङ, तर बुवालुङदेखि उतिर यो चाहिँ लामी डाँडा यस्तै छ, दामी छ, देख्न सक्नुहुन्छ। गजबको छ यार, यो जिन्दगी पनि बिन्दास छ नि त। सरर जाउँ अब। एकछिन उहाँहरू रमाइलो पनि गर्नुहुन्छ, यहाँ गीत पनि गाएर सुनाउनुहुन्छ। यता पनि माउरीको घारलाई हेर्नुहोस्, मेहनत बबालै छ। ल मामाइजूहरू नमस्कार है।
नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ है?
सन्चै, अब के गर्नु बाबु, यस्तै हो नि दुःख सुख।
होइन, यो त सुख हो नि, यति मजाको अर्ग्यानिक तरिकाले बस्नु भएको छ, आनन्दकै होइन?
यहाँ त अब आनन्द त आनन्द नि, अब यस्तो अब बोट बिरुवाहरू वरिपरि वस्तु भाउ। अब यो भनेको कस्तो हो भनेदेखि यो बहुत रमाइलो। अब सहर टाउन भनेको कुरो त फाल्टै हो नि।
हो।
अब यहाँ भनेको कुरो यहाँको वातावरण कस्तो छ, यहाँको सागसब्जी भयो, यहाँको करेला आलु, यहाँको खाना जस्तो काहीँ त्यति साह्रो मिल्दै मिल्दैन। यहाँबाट लगेको त मिल्ने हो टाउनमा त। अब त्यो पनि अब बिग्रिजान्छ, औषधि लगाएर हरेक ताल गरेर लगेको हुन्छ। औषधि मुलो गरेर हरेक ताल गरेर नभए बिग्रिन्छ। यहाँ भनेको केमिकल भन्ने केही हुँदैन, अर्ग्यानिक खाने हो। यहाँको बहुतै अब मानिलिउँ, अब पहिलेदेखि जन्मियो हुर्कियो यहीँ बढियो। अब यहाँ जस्तो रमाइलो अन्त काहीँ लागेन, घुम्न त जताततै घुमियो नि। यहाँ जस्तो रमाइलो लागेन काहीँ र अन्तिममा आएर यहीँ नै थानको लाग्यो। र यस्तै छ।
जन्मेको ठाउँ नै रमाइलो हुन्छ मामा है।
जस्तो राम्रो भए पनि नराम्रो भए पनि आफू जन्मेकै ठाउँ रमाइलो।
माइजूलाई के लाग्छ?
राम्रै लाग्छ नि।
ल एउटा गीत सुनाइदिनु नि त मामाले, कस्तो मैले मुरली पनि यो बजाउनु हुँदो रहेछ, ट्याक्कसँगले तपाईँले गाइदिनु, मामाले त्यो बाँसुरी बजाउनुहुन्छ। ल एकचोटि सुनिदिउँ, दर्शकबिनहरूलाई पनि सुनाइदिउँ न होइन, टक्क तपाईँहरूको कला।
बाँसुरी बजाउन आइहाल्छ नि मामालाई त।
गीत गाउनु न तपाईँ, गीत गाउनु न, गीत गाउनुपर्छ नि, किन लजाउनु? कमिलाको गोलो भनेर यो। पहिला निकै बजाउनुहुन्थ्यो है उमेरमा?
अब दाँतले हुँदैन नि।
यो आफै बनाउनु भएको?
आफै यसो खसी मालिङ्गको बनाइहाल्छु नि।
मुरली पनि बनाउनु आउँछ तपाईँलाई? अर्को मुरली पनि हुन्छ नि।
आउँछ। हिमाल चुलेन जिउ भुलो विदेशमा यो मन भुलेन।
हजुरलाई अब यता उहाँहरूको यता पनि माउरी नै रहेछ। यहाँ माउरी त मल छ्याप्राले गर्दैन मामा,
खान्छ बेला बेलामा खाइहाल्छ।
कति मजाले गाईहरू सानो भर्खर पाएको रहेछ। गजब छ, अर्कै संसार साथीभाइहरू है।
मौरीको घाँस त घरमा पो छ त रिनी त।
ए है,
तर मौरी यसपालि धेर मऱ्यो के।
ए हजुर हजुर।
मौरी यसपालि 22 घर मौरी भनेको अलिकति होइन नि।
ए सबै त्यो सकिएको मामा के त्यो?
सकिएर फेरि नयाँ जोडेको मैले। यहाँ एउटा अस्तिको दिन यहाँ आइरहेको छ, कसो गर्छ यसले, यो चलेको छैन किन हो, रिस आयो।
त्यहाँ आएको छ अहिले?
अँ आइरहेछ, सानो त्यो यसैमा आइरहेछ, थोरै आइरहेछ, आउँछ नि त उनीहरू।
यता घाँसहरू टक्क काटेर राख्नु भएको रहेछ। यहाँ चाहिँ आएको रहेछ। ल
आज यो उसले गर्दा अलिक चलेको छैन।
अहिले यो मौसम भयो त्यही भएर।
अँ मौसमले चलेको छैन। घरमा पो छ त मौरीको घाँस त मजाको त
ल एउटा छुट्टै संसार छ यहाँ, साह्रो रमाइलो लाग्यो मलाई।
बना
होइन म यतैदेखि गइहाल्छु मामा, फेरि अहिले पानी पर्छ र हतार के, म घरदेखि टन्न भएर आएको छु।
होइन होइन खानुपर्छ चिया।
होइन होइन छोडिदिनु माइजू, दुःख नगर्नु, म सुई सुई गइहाल्छु रोटै रोट।
एकैछिन पुर्याइहाल्छ नि फिर्ताले।
होइन यो त्यही पनि पानी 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 आयो भने मामा बिजोग बनाउँछ, त्यही भएर।
होइन सजिलो त सजिलो के। अँ पानी आयो भने त आफूलाई मारिहाल्छ नि बिचरा।
हजुर ल उहाँहरूको चाहिँ यहाँ टक्कै यहाँ घाँस सास सबै टक्कै यहाँ भात पकायो है, टक्क आराम गऱ्यो, गजब छ।
अँ यहाँ अब वस्तुलाई खोले सोले घरमै खाना खाना त।
हजुर हजुर। उहाँहरूको बडीगार्ड पनि आइपुगेछ यहाँ ट्याक्क। ल यो चाहिँ फेरि अर्को हाम्रो बिर्खबहादुर मामाको गोठ है। यहाँ त भैँसी त यार हात्ती जत्रो जत्रो छ त हौ। ल चाहिँ आमामा बढिया बढिया रहेछ यार, जुगा फसेको छ क्या र। कता जानुभएछ यहाँ यार? पाडाहरू पनि छ है मजाले यहाँ, यसकै पाडा होला ट्याक्क। त बाख्राहरू होइन, गजब छ नि त हौ लाइफ स्टाइल यार, यतिको लाइफ स्टाइल मान्नुपर्छ। ल हिन्जोएछ सारा। गोठ देख्न सक्नुहुन्छ है, कति लामो छ घर, भन्दा ठुलो छ यार। कुखुराहरू पनि पाल्नु भएको रहेछ, घाँसको उरुङ यता, कुखुरा पनि टन्नै रहेछ नि हौ। यो पारीको चाहिँ मित्रहरू बुवासुङ गाउँ हो कि हाम्रो गाउँको सिरान सर देख्न सक्नुहुन्छ तल तल सिरान है मित्रहरू। ए धेरै तान्ने कि के यार। ल यता भयो, यता भयो। अब यहाँ चाहिँ टक्क है बोके रहेछ, बोके ल बोके ल, के खसी हो, कहिले आएको फुक्नु भएको रहेछ, कता जानुभएछ यार। यता किचनहरू रहेछ उहाँहरूको, ठ्याक्क भिन्दै छुट्टै संसार क्या यता बाख्राको लागि है। ल यो माथि वाबारी सिरानहरू है, तारेभिर जस्तो लागिरहेछ, तारेभिर यहाँ छ, तारेभिर तारेभिर यहाँ अब यो चाहिँ रोड कता जानुभएछ हौ? त खेत रोप्नु भएको रहेछ।
खसीदेखि लिएर पाडा भैँसी है सबै छ, बाख्रा कुखुरा। यो नि त इन्जोय केटाहरू अगाएछ यार। ल हुनुहुने रहेछ, लाग्दिनै पऱ्यो यार। ल आजलाई चाहिँ भिडियो यति साथीहरू है। भिडियो अब यति। च्यानलमा नयाँ हुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नु होला, लाइक कमेन्ट सेयर त छँदैछ भन्दै आजको भिडियोलाई चाहिँ अन्त्य गरिदिउँ। कहाँ छ मामाहरूको त्यो एउटा स्मार्ट